छ, जेनवाई छ, जेनएक्स छ। तर तपाईहरूको जुन चाहिँ नारी शक्ति छ, मेरो विश्वास छ आजको दिन खरसाङमा कि तपाईहरूले एकत्रित भएर यो भ्रष्टाचार हटाउने तपाईहरू अगाडि आयो भने पक्का खरसाङ अनि पहाड़ले भ्रष्टाचार मुक्त एउटा राम राज्य ल्याउनु सक्छ भनेर।
हाम्रो मेन उद्देश्य चाहिँ के छ भन्दाखेरि जुन चाहिँ अब अहिले पहाडमा जुन प्रकारको भ्रष्टाचार भइरहेको छ है, र त्यो भ्रष्टाचार मुक्त बनाउनुको निम्ति नै हामी नारीहरू अघि आएका छौँ र हाम्रो मेन मूल उद्देश्य नै हामी भ्रष्टाचार मुक्त पहाड बनाउनु हाम्रो उद्देश्य छ।
भ्रष्टाचार मुक्त पहाड बनाउने तपाईहरू पानी नहुँदा कस्तो चाहिँ दुःख हुन्छ, कसरी चाहिँ लुगा धुनु, कसरी खाना पकाउनु। नेताको परिवारले मात्रै टिचरको नियुक्ति पाउने, नर्सको गभर्मेन्ट नर्स पाउने, यो सबै भ्रष्टाचारले तपाईँ र हाम्रो नारीलाई छोइरहेको छ।
उहाँको नियुक्ति पत्र हामी भोलि पठाइदिनेछौँ हर्षिता राई र उहाँको पनि नियुक्ति हामी चाँडै पठाइदिनेछौँ। उहाँ पनि आज एउटा हाम्रो कोअर्डिनेटर नियुक्ति भएको छ। अनि चाँडै एउटा खरसाङ सब डिभिजन कमिटी तपाईँहरूले तयारी गर्ने तपाईँहरूमाथि एउटा जिम्मेवारी पर्दछ। र समयले धेरै डाँडा काट्यो। एउटा इमान्दार नेताको खोजीमा छौँ, जसकोमा इमान्दार छ, जसकोमा छलकपट छैन, त्यो इमान्दार नेताको आज हामी खोजीमा छौँ। इमान्दार नेता अजय एडवर्डज्यूले आज आफूलाई प्रमाणित गरिसकेको छ, जसले घरको आफ्नो कमाइको भाग काटेर गाउँ गाउँमा ब्रिज बनाउँदैछ। आएका छौँ आफ्नो कमाइले ब्रिज बनाएको छैन। अलिक दिनमा उद्घाटन हुन्छ दुईटा ब्रिज, तपाईँहरू पनि आउनुहोला।
को जतिजना आज खरसाङ सब डिभिजनको कोअर्डिनेटरहरूले आज उहाँको जिम्मेवारी पायो, उहाँहरूलाई सबैलाई शुभकामना। तपाईहरूको आज यो सङ्गठन गठन भएकोमा आज दार्जिलिङ फर्केर जाँदाखेरि, खरसाङ छोडेर जाँदाखेरि एकदमै धेरै आँट, धेरैभन्दा धेरै आँट बोकेर घर फर्किँदैछु। जतिजनाले पद पाउनुभयो, यो एउटा एडहकको लागि हो, टेम्पोरेरी। तपाईँहरूले छिटोभन्दा छिटो खरसाङ सब डिभिजनको नारी जनशक्ति फ्रन्ट तपाईँहरूले यो दसैँ तिहार तुन्ने बित्तिकै तपाईँहरूको टास्क चाहिँ के हो भन्दाखेरि तपाईँहरूले पुनर्गठन प्रेसिडेन्ट, जेनरल सेक्रेटरी इत्यादि। अनि कोअर्डिनेटरहरूलाई, कोअर्डिनेटर धेरै भयो, सबै क्षेत्रबाट, खरसाङ सब डिभिजनबाट भयो, अनि उहाँहरूलाई सबैलाई कोअर्डिनेट गर्ने चाहिँ हाम्रो सङ्गीता बहिनीले चाहिँ यो कोअर्डिनेट गरेर छिटोभन्दा छिटो, छिटोभन्दा छिटो खरसाङ सब डिभिजनको यो नारी जनशक्ति फ्रन्ट पुनर्गठन गर्ने उहाँलाई एउटा टास्क पनि तपाईँहरू सबैलाई यो टास्क दिइरहेको छु। सँगसँगै कालिम्पोङ, मिरिक, दार्जिलिङमा पनि सब डिभिजन वाइज यो नारी शक्ति गठन हुन्छ। अनि आउँदो दिनमा जनभेला नारीको दार्जिलिङमा सेन्ट्रल कमिटी सँगसँगै सब डिभिजनल कमिटीको पुरा नियुक्ति भएर दार्जिलिङमा नारीको मात्रै एउटा जनसमुद्र निकाल्नुपर्छ भनेर तपाईँहरूलाई टास्क, आजको तपाईँहरूलाई टास्क। सो यो जे छ तपाईँहरूले खटेर समष्टि समष्टि गएर सब डिभिजनमा को राख्नु, सेन्ट्रलमा तपाईँहरूले को दिने, यो सबै नारीहरूले तय गरेर यो महिना दुई महिनामा तपाईँहरूले यो टास्क पुरा गर्नुहुन्छ भनेर म आशावादी छु। अनि तपाईँहरूलाई फेरि शुभकामना दिन चाहन्छु। यो छिटो बनाउनुपर्छ, नारी सङ्गठनको सेन्ट्रल कमिटी, ब्रान्च कमिटी छिटो। कारण धेरै छ, तर त्यो मध्ये एउटा प्रमुख कारण दसैँ तिहार मजाले मनाउने परिवारसँग हाम्रो नारीहरू, हाम्रो चेलीहरूले आफ्नो समय परिवारलाई दिनुपर्छ। प्रथम पार्टी पछि प्रथम चाहिँ आफ्नो परिवार, घर ठिक छ भने नानीहरू घर सरसफाइ छ, श्रीमानको चिसो तातो सबै छ भने आँट आउँछ बाहिर निक्लिने, तर प्रथम परिवार। त्यसकारण यो दसैँ तिहार एकदमै मजाले मनाउने, त्यहाँदेखि उपरान्त नारीले यो एउटा सकारात्मक क्रान्ति, सकारात्मक क्रान्ति के को लागि भन्दाखेरि कमानमा अब नारीहरू जाग्नुपर्छ। 220को जीवनबाट अब हामी मुक्त हुनुपर्छ। 220को जीवनमा हामी बस्दैनौँ, पसाएनौँ, घरको आमालाई पसाएन, घरको परिवारलाई पसाएन। 8-9 घन्टा आरामको काम होइन, 5000 जुन चाहिँ पाउँछ लगभग आरामको काम होइन। पानी झरीमा, गम्बुटमा, गरममा, चिसो तातो नभनिकन कस्तो खाले लेबर काम गर्नु परिरहेको छ, तर 220मा अब पसाएन। चिया कमानको व्यथा आजको दिनमा श्रीमानहरू चिया बगानमा काम गर्दैन। आज हाम्रो दाजुहरू कम्ती काम गर्छ, तर कमानको इस्यु, यो 220को इस्यु, यो मिनिमम वेजको इस्यु, यो नारीको इस्यु हो। श्रमिकको इस्यु भनेको नारीको इस्यु हो। आउँदो दिनमा गाउँ गाउँ दसैँ तिहार तुरेर, गाउँ गाउँमा काम तुरेर, आफ्नो ड्युटी तुरेर गाउँ गाउँमा सानो सानो जुलुस, दसैँ घर होस्, बिसै नारी होस्, क्यान्डल होस्, पुल्टो होस्, जग्गा जग्गामा म तपाईँसँग आउनु म हुन्छु। दुई तिनवटा कमानबाट थाल्नुपर्छ, दुई तिनवटा कमान।
खरसाङमा, मिरिकमा, दार्जिलिङमा सानो सानो जुलुस, हामी 220को जीवनमा हामी बस्दैनौँ भनेर। यो सबै नारीले गर्नुपर्छ है, बुझ्नुहोस् है, नारीले। हामीले सोचेको जग्गा जग्गाबाट यो निक्लिएपछि सिलगढीदेखि दार्जिलिङसम्म यो 220को जीवन हुँदैन भनेर एउटा महापदयात्रा गर्नुपर्छ तपाईँहरूले, तपाईँहरूको नेतृत्वमा गर्नुपर्छ। साथ दिन्छ। गोर्खा जाति, आदिवासी, कामतापुर, हामी सबै एक भएर सिलगढीबाट खरसाङ आउँछ। खरसाङदेखि दार्जिलिङ, फेरि यो दार्जिलिङ क्षेत्रको श्रमिकहरूले साथ दिएर हामी 220को जीवन बस्दैन भन्ने यो नारा लानुपर्छ। सडकमा मात्र होइन, आन्दोलन सकारात्मक सडकमा मात्र होइन, हाइकोर्टमा पनि जुन चाहिँ मिनिमम वेजको 5 साल अगाडि बङ्गाल सरकारलाई हाइकोर्टले भनेको थियो मिनिमम वेज लागू गर भनेर, आज 5 साल भएको छ, त्यसको सुनवाई भएको छैन। नारीहरू, श्रमिकहरू क्यालकाटा हाइकोर्टमा गएर बङ्गाल सरकारको खिलाफ यो मिनिमम वेजको केस पनि हाल्नुपर्छ। तपाईँहरूले कुरा बुझ्नु हुँदैछ। नारी सङ्गठन मात्रै नभएर तपाईँहरूलाई म के आह्वान गर्छु भन्दाखेरि ट्रेड युनियन म्याक्सिमम काम गर्ने हाम्रो नारी, हाम्रो भाइ बहिनीहरू, आमाहरू, दिदीहरू। तर ट्रेड युनियनमा चाहिँ सबैजना मेल मात्रै देख्छौँ हामीले, मेल मात्रै देख्छौँ, केटाहरू मात्रै देख्छौँ, पुरुषहरू मात्रै देख्छौँ। तपाईँहरूले पनि यो ट्रेड युनियन जुन चाहिँ हाम्रो तराई डुवर्सको, तपाईँहरूबाट पनि एउटा विङ निकाल्नुहोस्, जुन चाहिँ हाम्रो ट्रेड युनियनको विङमा चाहिँ एउटा वुमेन्स विङ तपाईँहरूले जग्गा जग्गामा थालेर कमानवासीहरूलाई नेतृत्व गर्ने चाहिँ लेडिजहरू, नारीहरू, स्त्रीहरू अगाडि बनाउनु, अघि आउनुपर्छ, प्लेटफर्म दिनुपर्छ। आज फेसबुकमा हेर्दा जुनै कमानमा यहाँ पनि यहाँ बहिनीहरू धेरै म कुल्ली काम गर्छु, लेबर काम गर्छु भनेर वक्ता राख्यो। कति लिडरसिप क्वालिटी हाम्रो नारीमा छ। अनि उहाँहरूलाई पनि यो हाम्रो तराई डुवर्स ट्रेड एसोसिएसनको अन्डरमा नारी जुन चाहिँ जनशक्ति छ, यसको अन्डरमा ट्रेड विङ पनि तपाईँहरूले तयारी गर्नुहोस्, जहाँ चाहिँ तपाईँहरूको व्यथा सुनवाई हुन्छ। बस्तीमा त छँदैछ, गर्नुपर्छ व्यथा। हाम्रो मुद्दा जुन चाहिँ बाटो पनि छोड्दैनौँ, माटो पनि छोड्दैनौँ। यो बाटोको मुद्दा, माटो भन्ने बित्तिकै तपाईँ हामीलाई थाहा छ, गोर्खाल्यान्ड हाम्रो भिजन हो। यसमा हामीले इमान्दारपूर्वक हामीले काम गर्नुपर्छ। बाटो भन्ने बित्तिकै 220को जीवन हामी बिताउँदैनौँ। पानीमा भ्रष्टाचार, स्वास्थ्य, शिक्षा, यो बाटोको कुरा हो। अनि बाटोभित्र जसले चाहिँ एकदमै भुक्तभोगी हाम्रो नारी हो। बाटोको मुद्दा भन्ने बित्तिकै नारी, जहाँ बाटो ठिक छैन, हाम्रो आमाहरूले, हाम्रो बहिनीहरूले दुःख पाउँछ, दुःख। म यो कथा भनिरहन्छु, जति नै पढायो, पत्ती टिपेर नानीहरूलाई स्कुल कलेज पढायो, सोम कमानको तल्लो दार्जिलिङको छेउमा यो कथा भनिरहन्छु। त्यहाँ दुईजना छोराछोरी गभर्मेन्ट कलेज पढिरहेको छ। गभर्मेन्ट कलेजमा जियोग्राफी अनर्स, इङ्ग्लिस अनर्स। सोमबारको दिन उनीहरू घरमै थियो, म कमानमा त्यहाँ जाँदा नानीहरू किन चाहिँ नगएको आज स्कुल भन्दाखेरि उहाँहरू लजायो। आमाले भन्यो, जो चाहिँ श्रमिक कुल्ली काम गर्नुहुन्थ्यो, 220 पाउँछु भाइ, 2 दिन बिराएर छोरी जान्छ, अनि 2 दिन बिराएर छोरा जान्छ, किनभने गाडी भाडा बाटो राम्रो नभएर गाडी भाडा दिनको 200 रुपियाँ, मैले कमाउँछु 220। बाटोको मुद्दा नारीको मुद्दा हो। पानीमा जुन चाहिँ 80 साल लगभग पुग्यो, सरकारले हर घर जल भनेर दिइरहेको छ। अहिले हर घर कल जग्गा जग्गामा देख्छौ, जल चाहिँ देख्नु पाएको छैन धेरैमा। त्यो कसको मुद्दा हो? पानी नहुनु त एउटा घरको, मेरो बहिनी, मेरो बुहारी पानी नहुँदा कस्तो चाहिँ दुःख हुन्छ, कसरी चाहिँ लुगा धुनु, कसरी खाना पकाउनु, यो सबै कसलाई पर्छ? नारीलाई। सो हाम्रो मुद्दा बाटो पनि छोड्दैन, माटो पनि छोड्दैन, यो नारीको मुद्दा हो। अनि भ्रष्टाचारले चाहिँ कसलाई छोड्दैछ सबसे ज्यादा? भ्रष्टाचारले त्यही हाम्रो आमाहरू कमानमा काम गरेर, सिन्कोना बारीमा काम गरेर, लेबर ढुङ्गा कुटेर छोराहरू छोरीहरूलाई पढाउँछ। छोराहरूले ग्रेजुएट गर्ने, छोरीहरूले ग्रेजुएट गर्ने बित्तिकै भोलिदेखि बेरोजगार। हिजोसम्म स्टुडेन्ट ग्रेजुएट भयो, भोलिदेखि बेरोजगार। यो आमाहरूको व्यथा, यो नारीको, यो स्त्रीको भ्रष्टाचारले जुन चाहिँ हामीलाई हरेक हाम्रो जीवनको हरेक पाइलामा भ्रष्टाचारले हामीलाई दुःख। नानी जति नै पढाऊ, सरकारी नोकरी चाहिँ एक दुई परिवार, नेताको परिवारले मात्रै टिचरको नियुक्ति पाउने, नर्सको गभर्मेन्ट नर्स पाउने, यो सबै भ्रष्टाचारले तपाईँ र हाम्रो नारीलाई छोइरहेको छ। भ्रष्टाचार मुक्त पहाड बनाउने तपाईँहरूको जेनजी छ, जेनवाई छ, जेनएक्स छ, तर तपाईँहरूको जुन चाहिँ नारी शक्ति छ, मेरो विश्वास छ आजको दिन खरसाङमा कि तपाईँहरूले एकत्रित भएर यो भ्रष्टाचार हटाउने तपाईँहरू अगाडि आयो भने पक्का खरसाङ अनि पहाडै भ्रष्टाचार मुक्त एउटा राम राज्य ल्याउनु सक्छ भनेर आजको यो जतिजनाले नियुक्ति पायो, यो जुन चाहिँ जिम्मेवारी पायो, म विश्वास गर्छु तपाईँहरूले यो जिम्मेवारी पूर्ण रूपले अगाडि बढ्नुहुन्छ भनेर। तपाईँहरूको पछि पछि हरेक पाइलामा म उभिएको हुन्छु। तपाईँहरूको दुःखमा अर्गनाइजेसन बढाउनुको लागि गाडी चाहियो, उता जानु पर्यो, यता जानु पर्यो, त्यो सबैको लागि म तपाईँहरूसँग खडा हुन्छु। यति नै भन्दै आज ढिलो भयो। जय नारी, जय गोर्खा, जय जनता। धन्यवाद।
कार्यक्रम अनि यस कार्यक्रमका खास उद्देश्य चाहिँ के रहेको छ, त्यसको बारेमा जानकारी दिनुहोस्।
हजुर, र नमस्ते, म सङ्गीता छेत्री है। र आज हामीले यस खरसाङको जुन चाहिँ महकुमा क्षेत्रलाई लिएर हामीले यस टाउन हलमा जुन चाहिँ कार्यक्रम गऱ्यौँ है, यसको हाम्रो मेन आजको उद्देश्य चाहिँ के थियो भन्दाखेरि इन्डियन गोर्खा जनशक्ति फ्रन्टको जुन चाहिँ फ्रन्टल अर्गनाइजेसन हाम्रो जनशक्ति नारी फ्रन्ट एउटालाई सरहरूले जिम्मेवारी दिने भनेर उहाँहरूले यो भन्नुभएको थियो। र आज हामीले विशेष हाम्रो कार्यक्रम राख्नुको उद्देश्य नै हाम्रो नारी सङ्गठन नारी जनशक्ति फ्रन्ट है राख्नुको एउटा गठन गर्न हेतु यो कार्यक्रम आजको राखिएको थियो।
यो नारी सङ्गठन हजुर यो गठन भइसक्यो?
हजुर, यस्तो भएको छ, आज चाहिँ गठन मात्र होइन, एक एकवटा हामीलाई जिम्मेवारी दिनुभएको छ है। समष्टि समष्टिलाई लिएर उहाँहरू जति पनि कोअर्डिनेटरहरू हुनुहुन्छ, म पनि स्वयं कोअर्डिनेटर, अनि त्यसै गरी आज यहाँनिर अहिले एपोइन्टमेन्ट थाप्ने कतिजना हुनुहुँदैन है। र अब चाहिँ हामी समष्टि समष्टि गएर हामी एउटा खरसाङ महकुमालाई लिएर हामी सशक्त एउटा सङ्गठन गठन, नारीको सङ्गठन गठन गर्नेछौँ।
कहिलेसम्म हुन्छ होला तपाईँको गठन?
हामी यो अब दसैँ आइगयो है, र दसैँ र तिहारको चाडमा सायद अब हामी यो गर्न सक्दैनौँ होला, किनभने हामी नारीहरू हो, घर पनि सम्हाल्नुपर्छ हामीले। त्यसकारण अब हामी लगत्तै यो दसैँ तिहार पश्चात हामी खरसाङलाई लिएर खरसाङ महकुमाको नारी जनशक्ति फ्रन्ट हामी अवश्य गठन गर्नेछौँ।
गठन भइसकेपछि त हजुरहरूको जुन चाहिँ नारीको विङ्स छ है, त्यसको के उद्देश्य होला या कस्तो प्रकारले अगाडि कदम चाल्नेछ?
हाम्रो मेन उद्देश्य चाहिँ के छ भन्दाखेरि जुन चाहिँ अब अहिले पहाडमा जुन प्रकारको भ्रष्टाचार भइरहेको छ है, र त्यो भ्रष्टाचार मुक्त बनाउनुको निम्ति नै हामी नारीहरू अघि आएका छौँ र हाम्रो मेन मूल उद्देश्य नै हामी भ्रष्टाचार मुक्त पहाड बनाउनु हाम्रो उद्देश्य छ।
हजुरको शुभ नाम?
मेरो नाम सङ्गीता छेत्री।
आज कतिजना भयो कोअर्डिनेटर?
आज हाम्रो टोटल कोअर्डिनेटरहरू यस्तै 15जना लगभग हामीलाई कोअर्डिनेटर चयन गर्नुभएको छ।
नियुक्ति पत्र चाहिँ 15जनालाई दियो?
हजुर, 15जनाले पाइसकेका छौँ।
हुन्छ, thank you.